ओहो, कसको फोन आयो यति बिहान बिहानै? हतारमा श्रीमतीले फोन उठाइन्। अलि बाहिर गएर बिस्तारै बोलिन्, हेलो, ओइ, मलाई दुखी बनाएर तिमी कसरी अरूसँग खुसी हुन सक्छौ? रुख आवाजमा केटो मान्छेको आवाज आयो। को हो तिमी? मैले चिनिन नि। बिस्तारै बोलिन्, म तिम्रो एक्स, चिनिनौ? उनी छाङ्गाबाट खसे झैँ भइन्। तिमी छोडेर गएपछि किन फेरि सताउन आउँछौ? मैले तिमीलाई धोका दिएर बिहे गरेको होइन। तिमीले बीच बाटोमा छोड्यौ, म मर्न पनि सकिन अनि बिहे गरेँ। मेरो सुन्दर जिन्दगी बिथोल्न नआऊ। मैले भगवान जस्तो श्रीमान पाएको छु। तिमीसँग माया लाए, सफल भइन, तर बदनाम गर्न नआऊ। आजसम्म विश्वास जुटाएर सबैको मनमा छु। अब म जसको हो मृत्युसम्म पनि उहाँकै हो, अरू सोच्न सक्दिन। तिमी मेरो प्रेमी थियौ, उहाँ मेरो श्रीमान हो। तिमीसँग जान अन्जानमा जवानी बित्यो, तर मेरो श्रीमानसँग त मैले पुरै जिन्दगी बिताउनु छ। प्लिज मेरो जिन्दगीमा काँडेतार बनेर नआऊ। उनी रुँदै थिइन्। उनको श्रीमानले सबै कुरा सुनिरहेको थियो। हत्तपत्त मोबाइल खोसे। श्रीमती डरले काँप्न थालिन्। हेलो, को हो तपाईँ? केटा एकहोरो बोल्न थाल्यो। तिम्रो बुढीलाई अथाह माया गर्ने पागल प्रेमी, जोसँग मैले कैयौँ रात बिताएको छु। सोध तिम्रो बुढीलाई। उसको कुरा सुनेर मुसुक्क हाँस्दै भने, कसैको जिन्दगीसँग खेलेर बिहे गरेर गएको मान्छेलाई दुःख दिनु माया भन्छौ तिमी? अनि अर्को कुरा, कसैको जवानीको फाइदा उठाएर बीच बाटोमा छोड्ने मर्द होइन, नामर्द हुन्। मेरी श्रीमतीको विगतसँग मलाई कुनै सरोकार छैन। बिहे अघि उनी को थिइन्, के थिइन्, कस्तो थिइन्, कुनै गुनासो छैन। अब उनी कसैको बुहारी हुन्, कसैको भाउजू हुन्, कसैको जेठानी हुन्, कसैको देउरानी हुन्, कसैको माइजू हुन् र कसैको आन्टी हुन्। अझ विशेष गरी भन्नुपर्दा उनी मेरो जिन्दगी हुन्, मेरी श्रीमती हुन्। अहिले जे छिन् ठिक छिन्। तिमीले विगत सुनाउँदैमा टुट्ने त्यति कमजोर छैन हाम्रो नाता, बुझ्यौ? केटा निशब्द भयो। अनि छेउमै रहेकी श्रीमतीले अङ्गालो हाल्दै भनिन्, सानो, तपाईँको यो माया, भरोसा, विश्वासमाथि म कहिल्यै आँच आउन दिने छैन। मेरो बाचा भयो। I love you so much.